यो मेरो नीतिभित्रै पर्दैन। प्रहरी युनिफर्म लगाएर ड्युटी खट्याउनुपर्छ। मेरो भूमा पुलिस छैन, कसैलाई उठाउन पठाएको छैन। र एउटा दुईवटा गुनासो बोर्डरमा बस्ने प्रहरीहरूले सानो सानो एउटा दुईवटा किलो ल्याउने, आलु ल्याउने रोक्यो, त्यो कुनै हालतमा रोक्नेलाई तत्काल कारवाही हुन्छ, त्यसमा कुनै शङ्का नमान्नुहोस्। हामी पेसेवरलाई रोक्ने हो। अहिले मसँग डाटा छ, यहाँ मसँग डाटा छ। डाटा भन्यो भने तपाईँहरूलाई झ्याउ लाग्छ होला। 3 महिनामा 6 करोडभन्दा बढीको हामीले सामान समातेर बुझाएका छौँ। विगत 15 दिन हामीले काम नगर्दा नगर्दै पनि भनेको हामीले निर्मम ढङ्गले नै लाग्ने हो। तर बोर्डरमा घर भएका, बोर्डरमा बस्ने बासिन्दाले बोर्डरबाट पारीबाट 2-3 किलो ल्याउँदाखेरि त्यो हामीले रोक्ने नीति पनि छैन। यहाँ हजुरहरूले अगाडि भन्न चाहेँ र कुनै पनि प्रहरीलाई, चाहे त्यो सशस्त्र प्रहरी होस् चाहे त्यो नेपाल प्रहरी हो, सुरक्षाको घेराभित्र मेरो कमान्डमा नभए पनि पर्नुहुन्छ। 1 रुपियाँ नदिन म अनुरोध गर्दछु। 1 रुपियाँ हामीले मैले यहाँ बसेर सशस्त्र जिल्ला पनि गरिँदैछु। हामीले लिने नीति नै होइन, दिने नीति नै होइन। तपाईँहरूले दिने पनि कुरा गाह्रो, तपाईँले दिन पाउनुहुन्न, भन्नु न, बरु लड्नु, त्यहाँ बाल्नु। मैले 2 किलो घरमा ल्याएको चिज तपाईँ रोक्ने हुन्न, रोक्नु पाउनुहुन्न भनेर भन्नुहोस्। र अर्को कुरा भन्सारको यहाँ छोटी भन्सार लाग्ने कुरा थियो, त्यो अलिकति हाम्रो लेभलभन्दा माथिल्लो लेभल हो। पक्कै पनि म सिधै सरसँग यो 2 दिनको यो जुन फरेनी बजार छ त्यसलाई हेरेर के गर्न सकिन्छ भन्ने कुरामा हामीले एक चरण छलफल पनि गरिसकेका थियौँ। धेरै भयो यहाँ हामीले अरू ठाउँमा रोक्छौँ। फरेनी बजारमा चाहिँ प्रत्येक बुधबार र शनिबार करोडौँको सामान बिक्री हुने भयो, त्यसको भन्सार काटेन भन्ने कुरामा हामी पनि कम हुँदाखेरि आइसिपीको एरिया पर्दो रहेछ र त्यो बन्दैछ, 25-40% जति काम भइसकेको छ भनेपछि सम्भवतः त्यो बनिसकेपछि त्यो चाहिँ समस्या समाधान हुन्छ। यो फेरि पुरानो बजार रहेछ। हजुरहरूले नै भन्नुभयो स्याङ्जादेखि कहाँ कहाँको सम्भवतः मान्छे आउँछन् यहाँ किन्न। त्यस कारण यो पुरानो बजार भएको कारणले गर्दा यसको महत्त्व आफ्नै होला। त्यही बजार भएको कारणले गर्दा यो गाउँ पनि यहाँ बस्यो होला त्यो चहलपहलले गर्दा। र यसमा आइसिपी बनेपछि पक्कै पनि त्यो बजार अलिकति म्यानेज हुन्छ भन्ने, त्यो बाटोमा पर्छ के पर्छ त्यो म्यानेज हुन्छ भन्ने कुरा आएको हुनाले भन्सारले आफ्नो छोटी भन्सारको रूपमा यहाँ सामानलाई रोक्नलाई चाहिँ गर्न सक्ने स्थिति हुँदैन। र मैले भन्नै छैन, दुइटै आमाहरूले भनेर गइसक्नु, आफ्नो बच्चाको ख्याल तपाईँहरूले नै गर्नुपर्छ। मैले त कारवाही गर्ने हो, मलाई दिनुभयो भने मैले लगेर उनलाई प्रहरीको हिरासतमा राखेर मुद्दा चलाउने काम गर्छु। मुद्दा चलाउनु पक्कै पनि हामी पनि इच्छुक छैनौँ। त्यस कारणले गर्दा पहिला हजुरहरूले नै रोक्नुहोस्। र मैले फेरि हजुरहरूलाई एउटा भने, यहाँ लागु औषध खाँदैछ, प्रहरीलाई तपाईँले जानकारी गराएर म आउँदिनँ, मसँग पुलिस छैन भने त्यो प्रहरीलाई मलाई रिपोर्ट गर्न त्यो इन्चार्जै हुन्छ। यसमा कुनै मोह आउँदैन। लागु औषधलाई हामी निर्मम रूपले लाग्ने हो। तपाईँहरूले भनेको इन्फर्मेसनमा पुलिस जाँदैन, एकजना पुलिस भए जानुपर्छ, किनभने सबैले तपाईँहरूको एरियामा छ नि, तपाईँहरूलाई इन्फर्मेसन दिनुपर्छ नि। जान भने पाउँदै पाउँदैन कसैले पनि होला। केन्द्रीय आन्दोलनमा 23-24 गतेको घटनाले हामी केही डिफेन्सिभ भयो होला। त्यसमा हजुरहरूले के बुझिनुपर्छ भने हामी पनि बल प्रयोग गरेर चरम शक्ति प्रयोगको उसमा गएको भए सायद अझ धेरै मारिन्थ्यो होला, अझ धेरै क्षति हुन्थ्यो होला, अझ राष्ट्र भयावह स्थितिमा पुग्थ्यो होला। हामी एक कदम बढ्दाखेरि मान्छेको क्षति।